नमस्कार, मेरो नाम आशिष पौडेल। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। र आजदेखि म हरेक दिन यो मेरो युट्युब च्यानलको माध्यमबाट तपाईहरुलाई तपाईहरुको जिन्दगीसँग सरोकार, प्रत्यक्ष रूपमा सरोकार रहेका केही विषयहरूमा कुराकानी गर्नेछु अथवा भनौँ एउटा मोटिभेसनल भिडियोको सुरुवात गर्न गइरहेको छु, जसलाई तपाईहरुले पक्कै पनि साथ दिनुहुन्छ होला भन्ने मैले आश लिएको छु। र आज म कुरा गर्न चाहन्छु, आज हामी अरूलाई हेरिरहेको छौँ अथवा विकसित देशहरूका मानिसलाई हेरिरहेको छौँ अथवा हाम्रो छेउछाउको साथीहरूलाई हेरिरहेको छौँ अनि हामी भनिरहेको छौँ, अरे यार यो मान्छे त यति धेरै सफल भएको छ, म किन भइरहेको छुइनँ, त्यो मान्छे यति धेरै सफल भएको छ, त्यो मेरो साथी, त्यो फलानु, त्यो ढिस्कानु यति अगाडि बढिसक्यो, त्यसलाई यो भइसक्यो, त्यसलाई त्यो भइसक्यो, त्यसलाई अस्ट्रेलिया जान पाइसक्यो, त्यसले जापानको भिसा लागिसक्यो, तर मेरो किन भइरहेको छैन, म किन सकिरहेको छुइनँ, मेरो किन भइरहेको छैन भनेर हामी सोचिरहेको हुन्छौँ। तर वास्तवमा हामीले किन भइरहेको छैन त धेरैचोटि सोचिसक्यौँ, तर कसरी भएको छैन यो कुरा हामीले सोचेको छैन। यदि तपाईँ साँच्चीकै सफल बन्न चाहनुहुन्छ भने सफलताको एउटा साधारण सिम्पल फर्मुला छ। पहिलो फर्मुला हो बिलिभ your self. तपाईँ आफूले आफूलाई बिलिभ गर्न स्टार्ट गर्नुहोस्। जुन दिनदेखि तपाईँ आफूले आफूमा विश्वास गर्नुहुन्छ, म गर्न सक्छु भन्ने तपाईँमा एउटा भावना आउँछ, अनि तपाईँको सफलताको पहिलो स्टेप सुरुवात हुन्छ। मान्नुहोस्, जति पनि सक्सेसफुल पर्सनहरू छ उनीहरूले स्टार्टिङमा आफूले आफूलाई नै बिलिभ गरेको थिए। जब सारा दुनियाँले हुँदैन, सक्दैन, यो हुन सक्दैन, यो गर्न सक्दैनस्, यो तेरो बसको कुरा होइन भनिरहेको थियो, तर त्यो मान्छेहरूको सिङ्गल बिलिफ सिस्टमको कारणले गर्दा होइन म गर्न सक्छु, यस मैले नै गर्नुपर्छ, किनभने उनीहरूमा आफूले आफूलाई एकदमै विश्वास गरेको थिए, जसको कारणले गर्दा उनीहरूको मनमा थियो कि म गर्न सक्छु, यो हुन सक्छ, यो मैले नै गर्न सक्छु भन्ने जुन बिलिफ थियो, त्यही बिलिफले आज उनीहरूलाई सफल बनाएको हो। र यदि तपाईँ पनि साँच्चीकै सफल बनिन चाहनुहुन्छ भने तपाईँ आजैदेखि आफूले आफूलाई बिलिभ गर्न थाल्नुहोस्, आफूले आफूलाई बिलिभ गर्न थाल्नुहोस्। जुन दिन तपाईँ भित्र म गर्न सक्छु भन्ने एउटा स्ट्रङ बिलिफ सिस्टम आउँछ, तपाईँको सक्सेसको पहिलो स्टेप सुरुवात हुन्छ। दोस्रो कुरा, हामी आज सफल नहुनुको पछाडि अर्को कारण रहेको छ हाम्रो वरिपरिको वातावरण। हाम्रो वरिपरिको वातावरण कस्तो छ त भन्दाखेरि आज कोही मान्छे सक्सेस हुन अगाडि बढ्दैछ भने तल बसेको मान्छेले अथवा पल्लो घरको ओल्लो घरको अरू मान्छेहरूले चाहिँ हुँदैन हुँदैन, नाइ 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 नाइ, सक्दैन सक्दैनस् भनिरहेको हुन्छ। अनि हामी त्यही हल्ला सुनेर ला म त सक्दिनँ होला भन्ने एउटा बिलिभ हामीले गर्छौँ भने हामी सक्दैनौँ। यही सन्दर्भमा एउटा कथालाई जोड्न चाहन्छु। एउटा ठाउँमा चाहिँ के भएछ अरे त भन्दाखेरि भ्यागुताहरूको चाहिँ एउटा ठुलो संसार रहेछ अरे, र त्यो भ्यागुताहरूको संसारको राजा जुन किङ भ्यागुतो थियो, त्यो किङ भ्यागुता चाहिँ मरेछ अरे। अब राजा भ्यागुता मरेपछि के गर्ने त भनेर चारैतिर अब कुराहरू सुरु भयो। कुरा सुरु हुँदाखेरि एकजना बुढो भ्यागुताले चाहिँ के भनेछ भन्दाखेरि यो ठुलो अग्लो सगरमाथामा चाहिँ चढ्ने र त्यो चढ्ने रेस हामी एक दिन स्टार्ट गर्छौँ। त्यो रेस जसले जित्छ, जसले त्यो पहाडमाथि त्यो सगरमाथाको टुप्पोमा चाहिँ पुग्छ, जो पहिला पुग्छ त्यही नै यो देशको राजा बनिनेछ भनेर चाहिँ भनेछ अरे। त्यो भए पछाडि सबैले मान्नुभयो र माने पछाडि अब भ्यागुताहरूको रेस स्टार्ट हुने भयो। रेसको दिन एकदमै रेस स्टार्ट भयो। रेस स्टार्ट हुँदा सुरु भयो। सुरु हुने बित्तिकै चढ्दै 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 गर्दाखेरि एउटा भ्यागुतालाई लागेछ, यस्तो तलबाट हेरेछ, आमामामा यत्रो पहाड कहाँ चढ्न सकिन्छ, माथिबाट माथि चढ्दा चढ्दै यदि झऱ्यो भने भुँडी फुटेर मरिन्छ भनेर चाहिँ उसलाई त्यस्तो सोच आएछ अरे। अनि ऊ चढ्न छोडेर उत्रेछ अरे। अब उत्रेर उसले के गर्यो त भन्दाखेरि माथि चढ्दै गरेको साथीहरूलाई के भन्यो भन्दाखेरि, ओए ओए पर्खी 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 पर्खी, यहाँनिर नचढ तिमीहरू, यसरी यत्रो माथि चढ्दाखेरि झरेर मऱ्यो भने तिमीहरूको भुँडी फुट्छ, तिमीहरू माथिबाट झऱ्यो भने भुँडी फुट्छ, तिमीहरू मर्छौ, मऱ्यो भने राजा त होइन सकिन्छ तिमीहरूको जिन्दगी, बरु राजा नहुने, नचढ भनेर चाहिँ भन्दा भनेर पुरा तलबाट साह्रो साह्रो चिच्याउन थालेपछि एउटा भ्यागुताले, चढ्दै गरेको भ्यागुताले सोचेछ, अरे साँच्ची हो त, यदि झरियो भने राजा भएर चाहिँ के चाहिँ गर्नु, यदि ज्यानै बस्दैन भने भनेर सोच्ने भएर ऊ झरेछ अरे। ऊ झरे पछाडि अब दुईजना मिलेर फेरि चिच्याउन थाले माथि चढ्दै गरेकोलाई, ओए नजाऊ नजाऊ, पर्ख पर्ख, त्यहाँबाट झऱ्यो भने भुँडी फुटेर मर्छौ तिमीहरू, मरेपछि राजा भएर राजा पनि हुन पाउँदैनौ, आफ्नो जिन्दगी कमसेकम जोगाऊ भनेर भने पछाडि।
अर्को अरू दुईवटा भ्यागुताले सुने। अब दुईवटा भ्यागुतालाई पनि हो न हो त्यस्तै लागेछ, उनीहरू पनि तल उत्रे। फेरि चारजना भएर कराए, आठजना भएर कराए, कराए कराए कराए, हुँदा हुँदै हुँदा हुँदै सबैजना भ्यागुताहरू तल झरेछ अरे। तर एउटा भ्यागुता चाहिँ यस्तो थियो, त्यो चाहिँ चढेको चढे चढेको चढे भएछ अरे। अब तलबाट सबैजनाले चिच्याइरहेछन्, ओए नचढ नचढ नचढ, मर्छस् त, हामी सबैजना उत्रिसक्यौँ, आइज ओर्ली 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 भनेर पुरा चिच्याइरहेको छ तलबाट। तर त्यो भ्यागुता चाहिँ चढेको चढे चढेको चढे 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 गएछ अरे। अब पुरा अप्ठ्यारो, एकदमै अप्ठ्यारो ठाउँमा पुगिसक्यो। अप्ठ्यारो ठाउँमा पुगेपछि पनि उनीहरू ल ऊ भ्यागुता चढिरहेको छ, तलबाट त्यत्रो ठुलो माहौलले चिच्याइरहेको छ, ओए नचढ नचढ नचढ, त मर्छस् मर्छस् भनेर पुरा चिच्याइरहेको छ। तर पनि माथि चढ्ने भ्यागुताले केही यादै नगरिकन सुई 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 चढेको चढे चढेको चढे चढेको चढे एट लास्टमा त्यो भ्यागुतो त्यो सगरमाथाको चुचुरोमा पुग्छ र त्यो देशको राजा घोषणा हुन्छ। अनि राजा घोषणा भइसकेपछि अब माथि गएर हाँस्छ ऊ, जिते भनेर या गर्छ। उत्रे पछाडि अनि उत्रे पछाडि अब पुरै त्यहाँनिर न्युज च्यानलहरू आउँछ र न्युज च्यानलहरूमा आएर के भन्छ त भन्दाखेरि त्यत्रो मान्छेहरू चाहिँ चढिरहेको थिए, त्यत्रो भ्यागुताहरू चढिरहेको थिए, त्यो भ्यागुताहरूले तलबाट आएर सबैजनालाई मर्ने डर भयो, सबैजनाले आएर चिच्याए, तपाईँलाई त्यत्रो रोकी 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 भन्दा पनि तपाईँ निरन्तर चढिरहनुभयो, यसको राज चाहिँ के होला त भनेर चाहिँ सोध्छ। सोद्धाखेरि भ्यागुता केही पनि बोल्दैन, हाँसी मात्रै रहन्छ। अब पुरै हाँसी मात्रै राखेको छ, सबैजना छक्क पऱ्यो। त्यत्रो न्युज, अब ऊ त राजा घोषणा भइसक्यो, फुलमाला लगाइदिइसक्यो, तर पनि केही पनि बोल्दैन अरे। अनि एकछिन पछाडि उसको त्यो भ्यागुताको आमा आउनु भएछ अरे। अनि आमा आएर चाहिँ सबैजनाले आमालाई सोधेछन् अरे, ल बधाई छ, तपाईँ अब राजमाता हुनुभयो, तपाईँको छोरा राजा बन्नुभएको छ, तर तपाईँको छोरा चाहिँ यत्रो चढेर चाहिँ सफल भएर आउनुभएको छ, तर पनि केही बोल्नु हुँदैन किन भनेर सोद्धाखेरि त्यो आमाले जवाब दिनुभएछ, मेरो छोरा त सानैदेखि उसले कान पनि सुन्दैन अनि उसले बोल्न पनि सक्दैन, ऊ लाटो प्लस बहिरो पनि हो, त्यही भएर ऊ आज राजा भयो। ऊ राजा हुनुको कारण पनि यही हो, ऊ सानैदेखि अन्धो र सरी ऊ सानैदेखि लाटो र बहिरो भएको कारणले गर्दाखेरि उसले केही बोल्न सकिरहेको छैन र राजा हुनुको कारण पनि यही नै हो। कसरी त भन्दाखेरि अरू सबैजनाले त्यो हल्लालाई सुने र उनीहरू चढ्न सकेनन्, तर त्यो भ्यागुताले त केही नै सुन्दैन थियो, ऊ अलरेडी बहिरो थियो, त्यही भएको कारणले गर्दा ऊ सक्सेस भयो, ऊ सफल भयो। सेम लाइक that आज तपाईँ र मेरो जिन्दगीमा पनि यस्तो भ्यागुताहरू तलबाट वरिपरिबाट चिच्याउने भ्यागुताहरू धेरै छन् र तपाईँ यदि सक्सेस हुन चाहनुहुन्छ, तपाईँ सफल बनिन चाहनुहुन्छ भने तपाईँ पनि त्यो केही कान सुन्न नसक्ने र बोल्न नसक्ने भ्यागुता जस्तै बन्नु पर्यो। यसको मतलब जतिसुकै मान्छेहरूले हुँदैन, गर्न सकिँदैन, त गर्न सक्दैनस् भने पनि तपाईँ चाहिँ एकदमै लाटो नै हुनु पर्यो, बहिरो नै जस्तो हुनु पर्यो। तलको आवाजहरूलाई केही नै नसुनिकन तपाईँको जुन गन्तव्य छ, तपाईँको जुन लक्ष्य छ, त्यसमा तपाईँ सिधा रूपमा अघि बढ्नुभयो भने पक्कै पनि सफल हुनुहुन्छ। सो आजको भिडियो यति नै र तपाईँहरूलाई यदि यो भिडियो मन पर्यो भने सेयर, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँहरू अझै पनि यस्ता मोटिभेसन भिडियो चाहनुहुन्छ भने यो च्यानलको तलतिर रहेको रातो बटन जहाँनिर सब्सक्राइब लेखिरहेको छ, त्यो सब्सक्राइब बटनलाई सब्सक्राइब र बेल आइकनलाई पनि हिट गर्नुहोला, जसले मेरो भिडियो तपाईँहरू माझमा छिटोभन्दा छिटो आउनेछ। र तपाईँहरूको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल।